सब्स्क्राइब गर्नुहोस् लाेक सेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि।
हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लाेक सेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा खरिदारको प्रथम पत्र तयारीका लागि केही करेन्ट अफेयर्सका 30वटा प्रश्नहरू लिएर आएका छौँ र रिसेन्टली भएका घटनाहरूको आधारमा एक करेन्ट अफेयर्स बनाएर तपाईहरुको सामु डेली ल्याउने कोसिस पनि हामी गर्नेछौँ। र यदि तपाईहरुले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर राख्नुहोला ताकि भिडियो डेली रूपमा अपलोड हुनेछ, तपाईहरुले कुनै पनि भिडियो नछुटाइकन हेर्न सक्नुहुनेछ। र सुरु गरौँ आजको भिडियोमा 30वटा करेन्ट अफेयर्सका प्रश्नहरू राखिएका छन्। विदेशी लगानी भित्र्याउने उद्देश्यले नेपालमा लगानी सम्मेलन नेपाल इन्भेस्टमेन्ट समिट 2019 कहिले सम्पन्न भयो? 2075 चैत्र 15 र 16 गते। उक्त सम्मेलनमा 40 देशबाट 600 भन्दा बढी लगानीकर्ताको सहभागिता रहेको थियो। साथै निजी क्षेत्रका 27 परियोजनासहित सरकारले 77 परियोजना प्रस्तुत गरेको छ। 2 नम्बरमा नेपाल सरकारले उपहार स्वरूप चीन सरकारलाई हस्तान्तरण गरेको एक जोडी गैंडाको नाम के हो? रूपसी र भद्र। नेपाल सरकारले 2075 साल असार 28 गते हस्तान्तरण गरेको हो। 3 नम्बरमा नेपालमा ताल र हिमनदी विशेषज्ञ भनेर कसलाई चिनिन्छ? डाक्टर रिजन भक्त कायस्थलाई ताल र हिमनदी विशेषज्ञ भनेर चिनिन्छ। 4 नम्बरको प्रश्न, भोजपुरको खुकुरी बचाउँ नामक अभियान लिएर नेपाल यात्रामा साइकल लिएर निस्केका युवा को हुन्? तेजप्रसाद पराजुली। 5 नम्बरमा कगल अभियान कुन विधासँग सम्बन्धित विषय हो? स्वास्थ्य विधासँग सम्बन्धित विषय हो। 6 नम्बरमा कर्णाली प्रदेशको पहिलो आन्तरिक राजस्व कार्यालय कहाँ र कहिले स्थापना भयो? 2075 असोज 16 गते सुर्खेतमा स्थापना भएको छ कर्णाली प्रदेशको पहिलो आन्तरिक राजस्व कार्यालय। 7 नम्बरमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सिरियामा खटाइएका अमेरिकी फौज फिर्ताको घोषणा कहिले गरेका हुन्? 2018 डिसेम्बर 19मा। 8 नम्बरमा हालको नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक को हुन्? योहान कालिन स्विडेनका हुन्। कालिनले सन् 2019 मार्च 1 देखि फेब्रुअरी 28 2021 सम्म आफ्नो कार्यभार सम्हाल्ने छन्। 9 नम्बरमा नेपाल र टोगोबीच दौत्य सम्बन्ध कहिले कायम भयो? 2019 मार्च 22मा। 10 नम्बरमा विश्वमा सबैभन्दा नुनिलो पानीको ताल भनेर कुन ताललाई जनाउँदछ? मृतसागरलाई जनाउँदछ। विश्वमा सबैभन्दा नुनिलो पानीको ताल भनेर मृतसागरलाई जनाइन्छ। 11 नम्बरमा थापा खोला जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? म्याग्दी। 12 नम्बरमा सन् 2019मा विश्वको सर्वोत्कृष्ट शिक्षकको उपाधि हासिल गर्ने सफल शिक्षक को हुन्? पिटर नाविची केन्याका हुन्। 13 नम्बरमा नेपालमा निजामती सेवाको इतिहासमा प्रवेश गर्ने प्रथम महिलाका रूपमा कसलाई चिनिन्छ? मिना रोक्का। 14 नम्बरमा विशाल जीव डाइनोसोरसको उत्पत्ति र लोप कुन कालमा भएको मानिन्छ? मध्यजीव महाकल्प कालमा भएको मानिन्छ। 15 नम्बरमा विश्वमा हजारौं तालको देश भनी कुन देशलाई चिनिन्छ? फिनल्यान्डलाई। 16 नम्बरमा हाल नेपालको कुन स्थानीय तहले भैँसीलाई सुत्केरी भत्ता प्रदान गर्ने निर्णय गर्यो? बागचौर नगरपालिका सल्यानले भैँसीलाई सुत्केरी भत्ता प्रदान गर्ने निर्णय गर्यो। सुत्केरी भैँसीलाई 3000 रुपियाँ भत्ता दिने निर्णय गरेको छ। 17 नम्बरमा नेपालमा पहिलो पटक कुसुन्डा भाषाको औपचारिक कक्षा कहाँ सुरु गरियो? दाङको लमहीमा। नेपालमा पहिलो पटक कुसुन्डा भाषाको औपचारिक कक्षा दाङको लमहीमा सुरु गरिएको छ। 18 नम्बरमा प्राचीन कालमा वेदको अध्ययनपछि सन्यास लिने महिलालाई के भनिन्थ्यो? ब्रह्मवादिनी भनिन्थ्यो। 19 नम्बरमा राणाहरूलाई ए, बी र सी गरी 3 तहमा विभाजन गर्ने राणा प्रधानमन्त्री को हुन्? चन्द्र शमशेर। 20 नम्बरमा नेपालको वर्तमान संविधान अनुसार अवशिष्ट अधिकार कति धारामा रहेको छ? धारा 58मा। 21 नम्बरमा माछापुच्छ्रे हिमाल आरोहण गर्ने नेपाल सरकारले कहिले प्रतिबन्ध लगायो? माछापुच्छ्रे हिमाल आरोहण गर्न नेपाल सरकारले विक्रमसम्म 2020 फागुन 5मा प्रतिबन्ध लगायो। 22 नम्बरमा बालाजुको 21 धारा तथा गोकर्णेश्वर मन्दिर बनाउने मल्ल राजा को हुन्? जयप्रकाश मल्ल। 23मा अत्याधिक चिसोका कारण गरिब तथा विपन्न समुदाय प्रभावित हुन थालेपछि त्यस्ता मानिसलाई जोगाउन क्लोथ बैंक स्थापना गर्ने जिल्ला कुन हो? धनुषा। क्लोथ बैंक स्थापना गर्ने जिल्ला धनुषा हो। 24 नम्बरमा इलाम नगरपालिकाले इलाम बजारमा लगानी सम्मेलन कहिले सम्पन्न गर्यो? 2075 पुस 20मा। 25 नम्बरमा धान दिवस कहिले मनाइन्छ? असार 15 गते हरेक वर्ष। यो सालको धान दिवसको नारा रहेको छ धान उत्पादनमा वृद्धि राष्ट्रको समृद्धि रहेको थियो धान दिवसको नारा। 26 नम्बरमा नेपालले कुन योजनादेखि वैदेशिक ऋण लिन सुरु गर्यो? दोस्रो योजनादेखि। 27मा टाइपराइटरको आविष्कार कुन देशबाट भयो? अमेरिका। 28मा ऐतिहासिक महत्त्वको रूपमा रहेको पर्यटकीय क्षेत्र बन्डेगढी कुन जिल्लामा रहेको छ? पाल्पामा। 29 नम्बरमा नेपालमा पहिलो पटक बाघे माउसुली कुन जिल्लामा फेला पर्यो? नेपालमा पहिलो पटक बाघे माउसुली बाँके जिल्लामा फेला परेको छ। र 30 नम्बरको प्रश्न, यस भिडियोको अन्तिम प्रश्न, काजाखस्तानले आफ्नो देशको राजधानीको नाम कहिले परिवर्तन गर्यो? 2019 मार्च 23मा राजधानी अस्तानाको नाम परिवर्तन गरी नुर सुल्तान राखेको छ। र आजको यस भिडियोमा 30वटा प्रश्नहरू मात्र राखिएका थिए र प्रश्नहरू सकिएका छन्। तपाईँलाई प्रश्नहरू कतिको राम्रो लाग्यो, कतिको उपयुक्त हुने खालको लागेको छ, तपाईँहरूले कमेन्टमा प्रतिक्रिया दिन सक्नुहुनेछ। र यदि तपाईँहरूले हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने त्यहाँ छेउमा रहेको रातो सब्सक्राइब बटन प्रेस गरेर सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको घन्टी पनि बजाएर बेल आइकन पनि प्रेस गर्नुहोला, ताकि हामीले भिडियो राख्न साथ तपाईँहरूले नछुटाइकन हेर्न सक्नुहुनेछ, तपाईँको मोबाइलमा नोटिफिकेसन आउनेछ। र हामी फेसबुकमा पनि लाेक सेवा सपोर्ट भनेर उपलब्ध छौँ, त्यहाँ पनि हामीले विभिन्न पोस्टहरू गर्ने गर्छौँ, जिके आइक्यूका कुराहरू त्यहाँ पोस्ट हुनेछन्, त्यसमा पनि फेसबुक पेजमा गएर लाइक गरेर तपाईँहरूले हेर्न सक्नुहुनेछ। र यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।